मलाई थाहा छ तपाईलाई त्यो लाठी केपी ओलीको टाउकामा बजाउन मन थियो, देउबामाथि लाठी हान्न पाइन भनेर तपाईँ रुँदै हुनुहुन्थ्यो। मलाई थाहा छ तपाईहरूलाई यो सरकारले जम्मा 3 वर्षमा एक जोर जुत्ता दिन्छ र यो देशको कोष लुटेर उनीहरू खान्छन्। अस्ति भर्खरै बङ्गलादेशमा देख्नुभयो, यहाँ अब त्यस्तै हुँदैछ। नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, भ्रष्ट संसदीय व्यवस्था मुर्दाबाद, सहकारी ठगहरू मुर्दाबाद, भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, सामन्ती शोषक व्यवस्था मुर्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, सहकारी ठगहरू मुर्दाबाद। यस कार्यक्रमलाई वरिपरिबाट सुरक्षा दिइरहनुभएका आदरणीय सुरक्षाकर्मी साथीहरू, म सबैभन्दा पहिला तपाईँ सुरक्षाकर्मी साथीहरू, केही समय अघि तपाईँहरूले लाठी बर्साउनु भयो यी आन्दोलनकारीहरूका टाउकामा। मलाई थाहा छ तपाईँलाई त्यो लाठी केपी ओलीको टाउकामा बजाउन मन थियो। मलाई थाहा छ सुरक्षाकर्मी साथीहरू, तपाईँहरूले यी नागरिकमाथि लाठी बजाउँदै गर्दा देउबामाथि लाठी हान्न पाइन भनेर तपाईँ रुँदै हुनुहुन्थ्यो। मलाई थाहा छ तपाईँ हान्न चाहनुहुन्थ्यो यी शोषकहरूका विरुद्ध। मलाई थाहा छ यी भ्रष्टहरूलाई तपाईँ लाठी हान्न चाहनुहुन्थ्यो, तर तपाईँ विवश हुनुहुन्छ। किनकि हामीलाई थाहा छ सुरक्षाकर्मी साथीहरू, तपाईँहरूलाई यो सरकारले जम्मा 3 वर्षमा एक जोर जुत्ता दिन्छ र यो देशको कोष लुटेर उनीहरू खान्छन्। तपाईँ सुरक्षाकर्मी साथीहरूलाई अहिले बजेट जम्मा 3 वर्षमा एक जोर जुत्ता दिन्छ र तपाईँलाई रात दिन हिलो हावा हुरीमा सडकमा खटाइरहन्छ। त्यो सरकारका विरुद्ध तपाईँका पक्षमा लड्न हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले तपाईँले देख्नुभएको विभिन्न मुलुकहरूमा अदालतले गरेका आदेश निर्देशहरू लत्याएर सडकबाट अदालतका फैसलाहरू खारेज भए। अस्ति भर्खरै बङ्गलादेशमा देख्नुभयो, यहाँ अब त्यस्तै हुँदैछ। यहाँ सुरक्षाकर्मी साथीहरूले भन्नुभयो बङ्गलादेशमा कि अब हामी तपाईँको आदेश मान्न सक्दैनौँ, विज्ञप्ति जारी गरेको थियो प्रहरीले, हामी आन्दोलन दमन गर्नका लागि उत्रिएका छैनौँ। अब नेपाल प्रहरीले सशस्त्रले त्यो विज्ञप्ति जारी गर्ने दिन आउँदैछ। किनकि माथि बस्नेहरूले, बुढेहरूले, टाउकेहरूले अपहरणमा नेतालाई सहयोग गर्दै जागिर बचाएका छन्, तर तल्लो दर्जामा रहेका सुरक्षाकर्मी साथीहरू यो मुलुकका लागि रगत पसिना आँसु बगाएर परिवारलाई नभेटी दसैँ तिहारमा घरमा नपुगेर तपाईँ सुरक्षाकर्मीकै श्रीमतीहरूले अलिअलि जम्मा गरेको सहकारीको पैसा खाएर नेताहरूले भुँडी भरेका छन्। हामी तपाईँका श्रीमतीहरूका लागि लड्न यहाँ आएका छौँ। म विनम्रतापूर्वक सुरक्षाकर्मी साथीहरूलाई सबैभन्दा पहिला यस कारण सम्बोधन गर्न चाहन्छु। हामीलाई थाहा छ, यस पूर्व आन्दोलन यही सहकारीको पैसा लुटेको विरुद्ध गर्दै गर्नुभएका राजेन्द्र स्थापितज्यू उपचार खर्च नपाएर अस्ति भर्खरै बित्नुभयो। अब राजेन्द्र स्थापितको आत्मा यो देशको राष्ट्रपति भनिने रामचन्द्र पौडेलको घाँटी समाउन पुग्नेछ। साँच्चै साँच्चै स्थापित बनेर त्यो थर राजेन्द्र स्थापित मात्र होइन, चिहानबाट उठेर आउनेछ। राजेन्द्र स्थापितहरू हजारौँ उठेर आउनेछन्। किनकि तपाईँलाई थाहा छ, हामीले धेरै अगाडिदेखि यो भनिरहेका छौँ, यो देशको राज्यकोषबाट हरेक पटक बिरामी हुँदा गोजीबाट 1 रुपियाँ ननिकाली सम्पूर्ण उपचार खर्च विदेशमा समेत तपाईँ र मैले रगत पसिना आँसु मिसेको कर तिरेर खडा गरेको राज्यकोषबाट लुटेर नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ लगेका छन्। 10 अर्ब 41 करोड रुपियाँ आज राजेन्द्र स्थापित उपचार गर्न नपाएर मर्नु पर्यो। यसको बदला यी नागरिकहरूले लिनेछन्। यो आन्दोलनबाट त्यो बदला निस्किनेछ। र म तपाईँलाई यो जानकारी दिउँ कि यसरी राज्य कोषबाट लुटेर लगेको राष्ट्रपतिले उपचार खर्च गरेको त्यो फिर्ता गर्छु भनेको थियो। अदालतमा राधिका चम्लागाई अधिवक्ता उहाँ हुनुहुन्छ, उहाँले दायर गर्नुभएको मुद्दामा म्याद बुझेर राष्ट्रपति चुपचाप बसिरहेको छ, अदालतको अपहेलना गरेको छ। यो बीचमा यसरी राज्य कोष 10 अर्ब 41 करोड उनीहरूले खर्च गरेका छन् भने उपचार नपाएर, जीवनजल खान नपाएर, सिटामोल खान नपाएर झाडा पखालाबाट 9438 जना मान्छेहरू मरिसकेका छन्। यो हिसाब हामी चुक्ता लिनेछौँ, यो आन्दोलनले लिनेछ। हामी सहकारी ठगहरूको शासन, कहिले ब्याङ्क लुट्नेहरूको शासन, कहिले एसएलआर देखाएर ब्याङ्क लुट्ने, कहिले क्यामेराको एसएलआर देखाएर सहकारी लुट्नेहरूको शासनका विरुद्ध, यो संसदीय व्यवस्थाका विरुद्ध उभिएका छौँ। यो अहिलेको आन्दोलन, अहिलेको यो सन्देश केवल कुनै एउटा पार्टीको होइन, कुनै एउटा निश्चित विचार बोक्नेको मात्र होइन। यो सहकारी लुटबाट अहिले नेपालमा पीडित नभएको कोही छैन। हामी विनम्रतापूर्वक यो आन्दोलनमा, यो अभियानमा, यो विद्रोहमा सहभागिता जनाउनका लागि सम्पूर्ण आदरणीय नागरिकहरूलाई अनुरोध गर्न चाहन्छौँ। यो कुशलजीले मात्रै नेतृत्व गरेको, कुशलजीका लागि मात्रै भइरहेको आन्दोलन छैन। थाहा छ, यस पूर्व पनि उहाँ धेरै पटक लाठी मुङ्ग्री भोगेर मरणासन्न अवस्थाबाट अरू धेरै साथीहरू पनि एक हिसाबले शैयाबाट बिउझेर यहाँ आउनुभएको छ।
सबले हात माथि गरेर हाम्रो शक्ति प्रदर्शन गरिदिउँ। सबैजना सबै हात माथि उठाएर ताली बजाउँ ल। उहाँहरूलाई स्वागत गरौँ। स्वागत नेपाल र ध्रुवलाल श्रेष्ठज्यूलाई चाहिँ यहाँ स्वागत गरौँ। न्यायालयका हस्ती दुवैजना यहाँ अगाडि आइदिनु होला प्लिज। उहाँहरूलाई सम्मान गरौँ। यो देश अब सँगै मिलेर बनाउनुपर्छ। उहाँ हुनुहुन्छ ल, भोलिन्टियर साथीहरूले ल्याइदिउँ, यता ल्याइदिउँ। अब तिमीहरूका विरुद्ध अब न्यायालय होस्, चाहे सडकबाट होस्, चाहे सत्तामा होस्, हरेक चिजबाट हामी लड्छौँ। अब यहाँ एकदमै यहाँ माथि यो अलिक खाली गरिदिउँ त, यता यता। वरिष्ठ अधिवक्ता जो यो न्यायालय क्षेत्रभित्रको व्यथितिलाई चिर्दै नितान्त जनताको सेवामा लडिरहनुभएका ध्रुवलाल श्रेष्ठ र स्वागत नेपाल दुवैजनालाई हातमाथि गरेर ताली बजाउँ। सबैजना हातमाथि गरौँ, पुगेन यो। हामीले कन्जुस गर्यौँ भन्ने हुन्छ, कन्जुसाइ हुन्छ। एकपटक फेरि हातमाथि गरेर ताली बजाउँ। यो हाम्रो शक्ति हामीले देखाइदिन्छौँ। यो सिंहदरबारबाट देखाउँछौँ। अब यो आज शक्ति हामी माथि लट्ठी वर्षाएर कम गरिएको हो। म आज न्यायालयबाट हाम्रा विरुद्धमा भएका लट्ठी चार्ज, हामीमाथि भएको दमनका विरुद्धमा हजुरहरूले के गर्न सक्नुहुन्छ यही स्थानबाट भनिदिनु पर्यो। सहकारी ठगहरूका विरुद्ध के गर्न सक्नुहुन्छ यसका विरुद्ध भनिदिनु पर्यो। नागरिक मर्दै गर्दा हत्यारा सरकारलाई कसरी सजाय गर्न सक्नुहुन्छ यसका विरुद्ध भनिदिनु पर्यो। नागरिक तपाईँहरूको चरणमा आएका छन्, तपाईँहरूलाई न्याय माग्न आएका छन्, छातीमा गोली खान तयार छन्, तर अन्याय सहँदैनन्। हो कि होइन? सहन्छौँ हामी, सहन्छौँ न्याय, अन्याय सहन्छौँ। यही हो आवाज, सहन्छौँ अन्याय। के गर्छौँ हामी, के गर्छौँ यसका विरुद्ध प्रतिकार गर्छौँ कि गर्दैनौँ? के गर्छौँ हामी? लड्छौँ। के गर्छौँ? हातमाथि गरौँ, आवाज एउटै, ताली पिटौँ र यी भ्रष्टाचारीहरूलाई हामीहरूको यी हातहरू, यी साथ र देशभरिको आवाजले हेरिरहेको छ। यो मात्र सुरुवात हो, एउटा सुरुवात, आगोको झिल्को सुरु भएको छ। देशभरि तन्किन त के छ? बाँकी छ। के छ? बाँकी छ। साथै हाम्रा विरुद्धमा जुनसुकै अत्याचार भए पनि, अन्याय भए पनि, हामीमाथि दमन भए पनि फ्रीमा हाम्रा लागि न्यायालयबाट लड्नका लागि उहाँ दुवैजनाले नितान्त सहयोग गर्छु भन्नुभएको छ। उहाँहरूलाई ताली सम्मान गरिदिनुहोस्। र म ढिला नगरिकन आदरणीय व्यक्तित्व, नितान्त यो देशका शासकहरूलाई गलत गरेका विरुद्ध निरन्तर रिट हालिरहनुभएका वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूलाई दुई शब्द राख्दै हामीलाई कसरी सहयोग गरिदिनुहुन्छ र समर्थन जनाउनका लागि पनि आउनु भएको छ, यी सबै कुरा राखिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। हस्। ताली बजाइदिनु, ताली। जोस जागर निकाल्नु यहीँबाट, यहाँबाट बोल्ने हो, कहाँबाट? यहाँ छातीबाट बोलौँ।
आज हाम्रो आमा दिदीबहिनीमाथि
ल शान्त रह, अब शान्त रह है, बोल्न देऊ ल।
प्रहरीले दमन गर्यो।
साथीहरू, यो विरोध र्यालीमा आफ्नो हक र न्यायको खोजी गरेर पुलिससँग सङ्घर्ष गरेर यहाँ आइपुग्नु भएको छ। हामीलाई थाहा छ, हाम्रो जानकारीमा आएको छ सहकारी पीडितहरूलाई भएको अन्यायको हद के हो। अन्याय हुन सक्छ, कुनै समूहले गर्न सक्छ, तर त्यो अन्यायको विरुद्धमा देशमा भएको कानुनको परिचालन, त्यसको प्रयोग गरेर न्याय दिलाउने काम कर्तव्य सरकारको हो। तर सरकार कस्तो छ भने अहिले तपाईँहरूको सरकार सहकारीको बाटोमा अलिकति आउला, मैले सरकार भनिहालेँ, तर सरकार कस्तो छ भने कानुनको छिद्र हेरेर आफूले गर्ने बदमासीबाट उम्किने होइन कि कानुन बनाएर आफूले बदमासी गर्ने, भ्रष्टाचार गर्ने त्यस्तो किसिमको उद्योग गर्ने सरकार हो, जसलाई अस्ति भर्खरै यो 5 वर्षको हकम्यादको कुरामा हामीले धेरै आवाजहरू उठायौँ, त्यसलाई अहिले रोकेको भन्ने समाचार आएको छ। व्यवहारमा के छ त्यो अझै देख्न बाँकी छ। रह्यो तपाईँहरूको समस्या, पक्कै पनि सहकारी सम्बन्धी कानुन छ, ऐन नियमहरू छन्। तपाईँहरूले आफ्नो निक्षेप जम्मा गर्नुभयो, दुई चार पैसा जगेर्ना होला भने यहाँनिर दुईटा पाटाहरू छन्। सहकारीमा कालो सम्पत्ति कमाएर ठुला मान्छेहरू, राज्य सञ्चालन गर्ने पदासीन मान्छेहरूले त्यो पैसा जम्मा गरेको पनि छ। त्यसमा स्रोत देखाउन नपर्ने भएर यिनीहरूले पैसा जम्मा गरे। यिनीहरू पनि तिलमिलाएका छन्, तर यिनीहरूले तपाईँहरूले जस्तो आवाज निकालेको छैन। आवाज निकाल्दाखेरि उनीहरूको स्रोत खोल्नुपर्ने अवस्था आदि इत्यादि आउँछ। मैले सुनेको छु एकजना अदालतका न्यायाधीशहरू छटपटाइराख्नु भएको छ, उहाँहरूको पैसा पनि त्यहाँ फस्या। तर तपाईँहरू त्यो दर्जाको मान्छे हुनुहुन्न। तपाईँहरूले आफ्नो पसिनाको कमाई दुःख जेलो गरेर दुई पैसा होला भनेर निक्षेपमा जम्मा गरेको पैसा आज तपाईँहरूले बिरामी भएर उपचारको लागि पाउन सक्नु भएको छैन। यो अवस्थामा एक दिनको अवस्था थिएन, यो धेरै समय भइसक्यो। धेरैजना मान्छे, जिम्मेवार मान्छेहरू यसमा सामेल भएको एउटा अभियोग लागिसकेको छ, आवाज उठिसकेको छ। तर पनि सरकारले ती मान्छेहरूलाई ए तिमीले यसो गरेका रहेछौ भन्ने सम्मको कुरा उठाएर सम्म त्यो कारवाहीमा ल्याउने हो कि भन्ने कामको थालनी गर्दा गर्दै गरेको जस्तो देखाएर अबको स्थितिमा के गरिराखेको छ, म के अनुमान गर्छु भने त्यो सहकारी सम्बन्धी जसलाई विवादमा देखाइयो अहिले त्यो मान्छेलाई कारवाही गर्नका लागि कुनै पनि कानुनी प्रक्रियाको थालनी गर्दा सरकारमा रहेका यो गठबन्धन, म ठगबन्धन भन्छु, गठबन्धन सरकारमा रहेका राजनीतिक नेताहरू नै सामेल भएको छ तपाईँहरूलाई ठग्ने काममा। धेरै मान्छे काङ्ग्रेसका छन्, धेरै मान्छे एमालेका छन्। मलाई माओवादीको छ कि छैन मैले त्यो डेटा हेरेको छैन। मलाई काङ्ग्रेस र एमालेको जिम्मेदार मान्छेहरू, पहुँचवाल मान्छेहरू नै सहकारी काममा सहकारीको पैसा ठग्नेहरू रहेको हुनाले यिनीहरू फरार समेत रहेको अवस्थामा अब अहिले संसदमा जिम्मेवारी लिएर नयाँ दलको जिम्मेवारी लिएर बसेकाहरू पनि जसले यो समितिमा बयान दिने हिजो अस्ति मात्रै गएका छन्, उनीहरूमाथि के कस्तो कारवाही हुने हो त्यसमा मलाई त्यस कारणले शङ्का लागेको छ। के हुन्छ त्यो परिणाम हामीले त्यो प्रतिवेदन हामीले सार्वजनिक रूपमा पाइसकेका छैनौँ। तर हामीले यहाँहरूलाई भन्नुपर्दा के मात्रै भनौँ भने सरकारको कुनै पनि संयन्त्र कानुन बमोजिम चल्न सकेको छैन। देख्दाखेरि कानुन बमोजिम चलेको देखिन्छ तर यथार्थतामा छैन। अदालत अदालत जस्तो हुन सकेको छैन। न्यायाधीशहरू विवादित छन्, फैसला पक्षपातपूर्ण ढङ्गले गरिन्छ। तपाईँलाई एउटै उदाहरण दिन्छु म। यो अर्जुन लामालाई मारिएको केसमा अग्निप्रसाद सापकोटालाई चलेको मुद्दा आज वर्षौँ हुँदाखेरि पनि अदालतले टुङ्गो लगाउँदैन। कसै कसैको मुद्दा छिर्ने बित्तिकै 3 हप्तामा टुङ्गो लाग्छ, त्यो तपाईँहरूले देखिराख्नु भएको छ। त्यसका विरुद्ध, व्यथितिका विरुद्ध हामी लड्दैछौँ। आज मात्रै यहाँ यो सरकारले केही कुरो बाँकी राखेको छैन। तपाईँहरूले यो कुरा बुझ्नुहोस्। तपाईँहरूको समस्या सबैभन्दा ठुलो छ, पेटको समस्या हो। तपाईँहरूले जिन्दगीमा केही दुई चार पैसा कमाएर राखेको पैसा आज उपचारको क्रममा तपाईँहरूले फिर्ता लिन सक्नु भएको छैन। यस्तो अवस्थामा सरकार लाचार भएर बसेको छ, संवेदनहीन भएर बसेको छ। र यो सरकारले तपाईँहरूलाई मात्रै ठगी गरेको होइन, यो सरकारले तपाईँहरूको यो ज्यादतीमा मात्रै चुप बसेको होइन। सरकारले सुनियोजित ढङ्गले सबै राष्ट्रिय सम्पदाहरू, राष्ट्रिय सम्पत्तिहरूलाई हिनामिना गर्ने काम भएको छ। आज मात्रै काली गण्डकी, जहाँ तपाईँ शालिग्राम पाउनुहुन्छ, शालिग्रामको खानी त्यो धौलागिरीतिर, यो पाल्पातिर बग्ने काली गण्डकी नदी, जसलाई डाइभर्सनमा लगेर यो बुटवलतिरबाट बगाउने योजना भइसकेपछि परेको मुद्दामा अन्तरिम आदेश हामीले नै गराएर त्यो मुद्दा जारी, त्यो मुद्दा अहिले विचाराधीन, आज पेशी थियो, आज पनि पेशी हुन सकेन। म त्यतैबाट आउँदैछु, सायद स्वागतजी पनि त्यतै आउनुहुन्छ। स्थिति।